नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता लमजुङका उम्मेद्वार गमप्रसाद गुरुङ। लमजुङ एउटा मात्रै निर्वाचन क्षेत्र रहेको र नेपालका चर्चित निर्वाचन क्षेत्रमध्येको हट सिट मध्येको एउटा क्षेत्र हो, जहाँ नेकपा एमाले आफ्नो प्रतिष्ठाको लडाईँ बनाएको छ। उपाध्यक्ष पृथ्वीसुब्बा गुरुङ लमजुङबाट चुनाव लड्नु भएको छ भने उहाँलाई यसपटक नेपाली कङ्ग्रेसले कडा टक्कर दिँदैछ र त्यो टक्कर दिनका लागि गमप्रसाद गुरुङलाई उम्मेद्वार बनाएको छ, जो जिल्लामा सामाजिक कामहरूमा निकै लामो समयदेखि देखिने अनुहार हो। ग्रिन अभियानका अभियन्ता, खास गरी सडक र हरियालीसँग सम्बन्धित विषयका अभियन्ता र जडीबुटीसँग सम्बन्धित विषयमा खास गरी लमजुङका गाउँपाखाका जडीबुटीहरू तितेपाती, फापर लगायतका विभिन्न जडीबुटीहरूको सङ्कलन गर्ने र त्यसबाट प्रशोधित गरेर औषधिजन्य पदार्थ उत्पादन गर्नका लागि जनतालाई प्रेरित गराउँदै आउनुभएका व्यक्ति हुनुहुन्छ, जो नेपाली कङ्ग्रेसले उहाँलाई टिकट दिएको छ र उहाँको जित्ने आधार के रहेका छन्। सँगसँगै लमजुङ जिल्लामा यसपटक नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत कडा प्रतिस्पर्धा गर्ने आकलनका बीच कङ्ग्रेसले जित्ने आधार के हो र उहाँले भन्नुभएको अनुसार उहाँहरूले कङ्ग्रेसका सभापति गगन थापालाई भावी प्रधानमन्त्री भन्दै गर्दा उहाँलाई भावी प्रधानमन्त्री बनाउनका लागि आवश्यक पर्ने बहुमत सङ्ख्या अर्थात् 138 पुर्याउनका लागि लमजुङले के भूमिका खेल्छ, लमजुङबाट उहाँले जित्ने आधार के हो लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
अब तपाईँ एक दुई दिन भयो काठमाडौँ आउनुभएको, लमजुङका विभिन्न ठाउँमा, विभिन्न गाउँपालिकामा, नगरपालिकामा घुमेर त्यहाँका जनताको सद्भाव, आशीर्वाद, होइन, माया प्रेम बोकेर काठमाडौँ आउनुभएको छ। उत्साह त्यहाँका जनतामा चुनावप्रतिको उत्साह चाहिँ कस्तो छ?
हजुर। वास्तवमा अहिले म सरस्वती 8वटा नगर र गाउँपालिकाहरू घुमेर आएँ, साथीभाइहरूकोसँग भेटघाट गरेर आएँ, कार्यकर्ताहरूको बिचमा साथीहरूमा एउटा उत्साह देखिन्छ र जनताहरू विकल्प खोजिरहेछन् होइन। अब विकल्प
जनताले खोजेको विकल्प कङ्ग्रेस, एमाले, नेकपा बाहेकको विकल्प खोजेका छन् कि उम्मेद्वारको विकल्प खोजेका छन्?
उम्मेदवारको विकल्प होइन,
कसको विकल्प?
विशेष गरेर अहिले जनताहरू भोट हाल्न लालायत छन् र त्यसमा विशेष गरेर नेपाली कङ्ग्रेस रुख चिन्हमा भोट हाल्न होइन, जसले मलाई चाहिँ उम्मेदवार बनायो त्यही पार्टीलाई रोज्दैछन् भन्ने कुरो म ढुक्क छु।
माहौल त्यो अनुसार बनाएको छ।
हजुर एकदम।
अब जनताले विकल्प खोजेका छन् भन्नुभयो नि यहाँले। राष्ट्रिय राजनीतिमा काठमाडौँबाट हामीले हेर्दाखेरि, होइन, हामीले समाचारहरू उत्पादन गर्दा, प्रसारण गर्दा हामीले देख्दाखेरि माहौल जनताले खोजेको नयाँ भन्ने जुन एउटा नयाँ भाष्य छ नि, तपाईँले नि भन्नुभयो जनताले मत परिवर्तन गर्न खोजेका छन्, तपाईँले भन्नुभयो लमजुङका जनता मत परिवर्तनको पक्षमा छन्, तपाईँले भन्नुभयो। त्यसको सन्देश चाहिँ अब नेकपा एमाले आफ्नो प्रतिष्ठाको केन्द्र बनाएको, जित्नै पर्ने चुनाव क्षेत्र मध्येको एउटा क्षेत्र बनाएको लमजुङ, त्यहाँका मतदाता चाहिँ पृथ्वीसुब्बा गुरुङको विकल्प खोज्दैछन्। त्यो विकल्प गमप्रसाद गुरुङ हो, तपाईँको भनाइ त्यो हो?
हजुर पक्कै पनि। कस्तो हो भने अहिले हामीसँग दुईटा खालको देखिन्छ कि एउटा चाहिँ केही परिवर्तन नगर्ने मान्छे पनि परिवर्तन नहुने, कुनै विषय एजेन्डा पनि परिवर्तन नहुने, उयो पुरानो रुट टाइपको, पुरानो कन्जर्भेटिभ टाइपको एउटा छन्, एक थरी प्रतिनिधित्व गर्छन्, जो अहिले जो चाहिँ हामीले भनिरहेको पार्टीले नेतृत्व गर्छ। एउटा चाहिँ एकदम नयाँ विकल्प भन्छ, आफूलाई नयाँ दल भन्छ, तर उहाँहरूको केही एजेन्डा छैन कि जिल्लामा बसेर काम गरेको पनि छैन, समुदायमा भिजेको पनि छैन, होइन, अनुभव पनि छैन। त्यस भएको कारणले त उहाँहरूसँग जनताले के आशा गर्ने होइन। त्यसकारण हामी के विकल्प हामीले दिन खोजेको भने, नेपाली कङ्ग्रेसले के विकल्प दिन खोज्यो भने पुरानो जस्तो आफ्नो कुरो के पनि कमी कमजोरी नसुधार्ने पनि होइन। हामीले काम गर्ने क्रममा केही कमी कमजोरी हुनसक्छ, हामी त्यो पनि सुधार्न तयार हुनुपर्छ। तर नयाँको जस्तो खालि अर्कालाई आक्षेप लगाएर भाग्ने पनि होइन। हामी चाहिँ होइन त्यसो के हो त, कसैले गुनासो गर्यो भने केही कमी कमजोरी भने करेक्सन गर्नु पर्यो नि त, आफू सुध्रिनु पर्यो र पार्टीले सुधार्नु पर्यो र मुलुकलाई।
नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका उम्मेद्वार गमप्रसाद गुरुङ आफूलाई सुधार्न पनि तयार छन्, आत्मआलोचित हुन नि तयार छन्, जनताको घर दैलोमा जनताले खोजेको बेलामा पुग्न पनि तयार छन्।
हजुर तयार छ, तयार छ। हजुर
राष्ट्रिय राजनीतिमा संसदमा नीति निर्माण गर्ने ठाउँमा लमजुङको जनताको मुहार हेरेर त्यहाँको माटो समातेर निर्णय गर्नका लागि पार्टीलाई दबाब दिन पनि तयार छन्।
हजुर एकदम एकदम त्यहीँनिर हो।
सबै हिसाबले बलिया उम्मेद्वार हुन्,
नेपाली कङ्ग्रेसको अहिले केन्द्रीय समितिको पनि एउटा धारणा छ हैन, हाम्रो सभापतिज्यूले पनि भन्नुभएको छ कि हामी बदलियौँ, अब बदल्छौँ देश भनेर। अब आफू नबदलिकन देशलाई बदल्न सक्दैन नि त हैन। त्यसो भयो हुनाले फेरि हामी के भने समुदाय स्तरमा काम गरेको कि गाउँ स्तरमा समाजमा भिजेर काम गरेको हुनाले मलाई के लाग्छ भने यो प्रतिस्पर्धा चाहिँ हामी चाहिँ त्यस्तो साह्रै ठुलो प्रतिस्पर्धा हुन्छ त लाग्दैन। हामी नेपाली कङ्ग्रेसलाई रोज्ने कुरोमा जनतालाई सहज छ अहिले भन्ने मेरो बुझाइ हो।
त्यो बुझाइमा हुनुहुन्छ।
हजुर
यति भन्दै गर्दा अब लमजुङ इतिहास बोकेको जिल्ला हैन, नेपाल एकीकरणसँग जोडिएको त्यो नाता भएको जिल्ला हैन, चेपे नदीको जो साइनो, चेपे नदीको पानी खाएर हुर्किएका तपाईँहरू।
हजुर
अब पृथ्वीसुब्बा गुरुङले जुन भूमिका खेल्नु भएको छ नि त्यो पार्टीमा, राष्ट्रिय राजनीतिमा हैन, अनि उहाँहरूले मैले अहिले भने जित्नै पर्ने एउटा क्षेत्रको रूपमा त्यो ठाउँलाई भन्नुभएको छ। त्यस्तो अवस्थामा नयाँ दलको उम्मेद्वारको विषयमा भन्नुभयो, रासोपाका उम्मेद्वारलाई तपाईँले भन्नुभयो लमजुङ जिल्ला चिनेकै छैन, भूगोल थाहै छैन, जानेकै छैन, बाहिर बाहिर बोलेर एउटा माहौलमा जित्छु भनेर मौका केपी ओलीले संसदमा भनेको थिए, ढोक्सा थापेका छन् भन्ने आशयले तपाईँले बोल्नुभयो। त्यस्तो अवस्थामा एकातिर पृथ्वीसुब्बा गुरुङको विरासत जोगाउने रणनीति, अर्कोतिर नयाँ जो रासोपाको एउटा लहर भनौँ न, त्यो लहरमा छोप्ने रासोपाका उम्मेद्वारको रणनीति बीच नेपाली कङ्ग्रेसका उम्मेद्वारको स्थिति चाहिँ त्यहाँ के हो त? तपाईँले मसँग बोल्दाखेरि म जित्छु भनेर भन्नु एउटा ठाउँमा छ, हरेक उम्मेद्वारले त्यहाँ उठेको एउटा सामान्य 100 भोट ल्याउने उम्मेद्वारले नि म जित्छु भनेर बोल्ने अवस्था हो हरेक निर्वाचन क्षेत्रका। तपाईँले जित्ने आधार चाहिँ के हो त त्यसो हो भने?
यस्तो एउटा कुरा के हो भने परिवर्तन मान्छेको स्वभाव के हो भने हरेक क्षण परिवर्तन चाहन्छ, केही न केही परिवर्तन होस् भन्ने चाहन्छ कि हामी पनि घरभित्र पनि खाने चिज पनि लगाउने लुगामा पनि हामी केही न केही चेन्ज गरिराखेको हुन्छ नि त। मान्छेले त्यो चेन्ज चाहिँ चाहन्छ। त्यो चेन्ज जो विगतमा जो हो रहनुभयो, जो चाहिँ अहिले पनि मन्त्री हुनुभयो होला, माननीय हुनुभयो होइन, जो अहिले हुनुहुन्छ, अहिले तपाईँलाई नाम लिनुभएको उहाँ दाई, मेरो आदरणीय दाई हुनुहुन्छ उहाँ होइन, पिएस दाई। अब उहाँले आज चाहिँ 9औँपल्ट चुनाव लड्दै हुनुहुन्छ होइन। अब उहाँले 3 चोटि जित निकाल्नुभयो होइन। अनि त्यसपछि उहाँले गरेको कामहरू त दुनियाँलाई थाहा छ नि त होइन। उहाँले मुख्यमन्त्री पनि बन्नुभयो, मन्त्री पनि हुनुभयो होइन। म धेरै कुरो आक्षेप लाउँदिनँ, तर एउटा कुरो किन पब्लिकले त त्यसको जजमेन्ट त गर्छ नि त होइन। उहाँले हेर्नु भएको छ, जान्नु भएको छ कसीमा होइन, उहाँले पनि जान्नु भएको छ। तर सवाल कहाँनिर हो भने उहाँले कति गर्नुभयो त? गर्नेले त उयो गीत गाउने मान्छेको सुलसिलो थाहा पाउँछ भने जस्तै उहाँले के नमुना देखाउनु भयो त? हेरी यति चिज मैले चेन्ज गरेँ भनेर भन्नु सक्नु पऱ्यो नि त होइन। उहाँले त लामो समय मौका पाउनुभयो, त्यति लामो समयलाई उहाँले कति उपयोग गर्नुभयो, यो चाहिँ जनताले जान्ने कुरा हो। त्यसकारण उहाँले गरेको खेलेको भूमिकाप्रति जनता सन्तुष्ट छैन, अहिले खुसी छैनन्। म खुसी छ कि छैन भनेर सवाल भन्दा नि जनता खुसी छैनन्। लमजुङ रासोपाको साथी हुनुहुन्छ, मैले अघि पनि भने, उहाँ कहाँ हुनुहुन्थ्यो, लमजुङको कुन ठाउँमा बसेर के काम गर्दै हुनुहुन्थ्यो होइन, उहाँले भन्नु पऱ्यो नि त। अब म फलाना ठाउँमा समुदाय स्तरमा यो काम गरिरहेको थिएँ, फलाना ठाउँमा यो काम गरिरहेको थिएँ भन्नु पऱ्यो नि त उहाँले होइन। तर उहाँको भूमिका के हो भन्ने कुरो फेरि पब्लिकलाई थाहा छ। समुदाय स्तरमा भोट दिनु त जो समुदायमा बसेको छन् तिनले गर्ने हो होइन।
भनेको रासोपाका उम्मेद्वारले लमजुङको विकासका लागि, समृद्धिका लागि, समाज परिवर्तनका लागि कुनै पनि भूमिका खेलेका छैनन्।
छैन, मैले देखाएको छैन। उहाँ पढ्नुभयो होला, उहाँले, उहाँ विद्वान हुनुहुन्छ होला, उहाँसँग नलेज होला, त युज त कहीँ हुनु पऱ्यो नि त। एजुकेट त गरेको भएको हुनु पऱ्यो नि त, कहीँ न कहीँ त्यो एजुकेसन गरेको हुनु पऱ्यो कि उहाँले कहीँ प्रयोग गर्नु पऱ्यो अथवा अभ्यास गरेको हुनु पऱ्यो क्या। त्यो मैले कहीँ पनि देख्दिनँ होइन। अझ उहाँहरूको त्यो एउटा पाटो भयो, ब्याकग्राउन्ड भयो। म त गाउँमा बसेर होइन, गाउँमा म त जहाँ समस्या छ त्यहाँ अवसर देख्ने मान्छे। मेरो गाउँमा तपाईँलाई थाहा छ कहिले चाहिँ भूकम्प आयो हाम्रो देशमा, मान्छे भागदौड भयो होइन, कहिले कोरोना आएर मान्छे भागदौड भयो होइन, कहिले द्वन्द्वको समस्याले जनयुद्धको नाममा जुन द्वन्द्वकालीन समय थियो त्यसले गर्दा मान्छे दौडधुप भयो होइन, विस्थापित भयो। त्यहाँबाट के भयो, मेरो गाउँमा के थियो, म गाउँ फर्काउँदाखेरि गाउँ बाँझै बाँझो मात्रै थियो, घरहरू खालीहरू थिए, ढोकाहरू सबै साँचो लगाएको थिए। मैले भने यहीँ अवसर यो हो, अब यहीँबाट सुरु गर्नुपर्छ। अनि बाँझोमा के हुन्छ भनेर सोधेँ मैले साथीहरूसँग, बाँझोमा कि तितेपाती फल उम्रिन्छ कि के अरे सिस्नो उम्रिन्छ भन्यो। मैले भने वा, त्यो सिस्नो भन्ने न्युट्रिसन भएको चिज हो होइन, न्युट्री चिज हो होइन। र अर्को त्यो अल्लो पनि हुन्छ, अनि सिस्नो अल्लोले चाहिँ लुगाफाटो बनाउन सकिन्छ, हामीले बनायौँ पनि। अनि फेरि सिस्नोलाई पनि तितेपातीबाट हामीले तेल निकाल्यौँ होइन, तेल निकाल्यौँ, त्यसबाट बिटर निकाल्यौँ, त्यसपछि सोप निकाल्यौँ होइन, साबुन निकाल्यौँ। सकिँदो रहेछ त होइन। हामीले जे पनि हाम्रो मानसिकता कस्तो भने नेगेटिभिटी बढ्यो कि हाम्रो, यो हुँदैन, यो सक्दैन, यो भएन, ऊ भएन भने सधैँ गुनासो मात्रै हो र, विकल्प दिनु पर्दैन। म पनि गर्न सक्छु भन्यो नि त, के मेरो विकल्पै बन्द भयो? म बाहिर जान सक्दैन, अरू ठाउँ पढ्न जान सक्दैन थियो, म अरू काम गर्न सक्दैन थियो, गाली गर्दै पनि हिँड्न सक्थेँ होला नि त। तर मेरो कुरो के भने राजनीतिक गालीले मात्रै पुग्दैन है होइन। पुरानो ढर्रामा बसेर मात्रै डेभलपमेन्ट हुँदैन, विकास हुँदैन, र परिवर्तनको नाममा अर्कालाई आक्षेप मात्रै लगाएर हुँदैन। त्यसमा हामी चाहिँ के हो भने नयाँ परिवर्तन गर्न चाहेको एउटा पाटो होइन। दोस्रो कुरा मेरो एउटा पाटो के भने मैले मेरो गाउँमा सानो सानो उदाहरण, म त खासै पद त लिएको छैन त, म सांसद पनि भएको छैन, मान्य पनि भएको छैन, सल्लाहकार पनि भएको छैन, कसै पिई पनि भएको छैन नि त म त होइन। म त शुद्ध के हो भने म सामाजिक समाजवादी कन्सेप्टमा काम गर्नुपर्छ भन्ने लाग्यो होइन। मेरो गाउँमा दलितहरू र हाम्रो बिचमा छुवाछुतको समस्या रह्यो होइन। हामीले सब भोजको आयोजना गरेर त्यो हाम्रो बिचको जुन सम्बन्ध छ नि त्यो चाहिँ तोड्न खोज, मानौँ न त्यो विभेदलाई तोड्न खोज्यौँ होइन। त्यसमा त बजेट त परेन, कसैसँग कुनै मन्त्रालयमा मैले बजेट त मागिनँ, कहीँबाट ल्याउनु परेन होइन। मैले एउटा कुरो के सन्देश दिन खोजेको थिएँ भने हामी दलित र हाम्रो बिचमा छोएर न त्यो खाने चिजको स्वाद परिवर्तन हुन्छ न कलर परिवर्तन हुन्छ कि आखिर के पनि हुँदो रहेछ त भने हाम्रो बिचमा किन विभेद म्यासेज दिन खोजेको हो कि हामीले त्यो अभियान चलायौँ, गाउँमा सरसफाइ अभियान चलायौँ। हाम्रोमा पहिले सागसब्जी खाने चलन थिएन, हामीले एउटा मुभमेन्ट चलायो। अहिले त व्यवसायिक ढङ्गले पोखरासम्म बजारसम्म लाने एउटा खालको व्यवसायीकरणै सुरु भइसक्यो होइन। अनि त्यति अब अहिले हाम्रोमा चाहिँ एकदम त्यो हाम्रो समुदायमा चाहिँ जाँड रक्सी धेरै खाने चलन, जे कुरो पनि प्रयोग हुने चलन छ। अनि के हो भने खायो बस्यो दिनभरि समय बिताइदिने कि झगडाको बिउ मात्रै हुने, एकतिर पैसाको सर्वनाश, एकतिर स्वास्थ्यको सर्वनाश। अनि हामीले के गरेको भने अरू होइन, आमा समूहसँग हामीले परामर्श गऱ्यौँ होइन। र गाउँमा चाहिँ हामीले के गर्यौँ के अरे बिहानदेखि 5 बजी बेलुकासम्म जाँड रक्सी प्रयोग गर्न नपाउने बनायौँ। गाउँमा युवाहरू सबै काम गर्न गए त, खाएर हालिने मान्छे त अब अहिले त सबै कर्मयोगी हुन थाल्यो त, परिश्रमी हुन थाल्यो त।
भनेको समाज परिवर्तनका लागि ठुला ठुला सपना बाँड्नु पर्दैन, साना साना कामबाट पनि सम्भव छ।
यस
त्यो काम तपाईँ भुइँ मान्छेका रूपमा गाउँमै बसेर त्यही गाउँठाउँमै गाउँठाउँकै उत्पादन बढाउने होइन, समाजलाई सुसंस्कृत बनाउने काममा तपाईँ लाग्नुभयो।
एकदम हो,
तपाईँले ठुला सपना बोकेर हिँड्नु भएन, जनतालाई आश्वासन कहिले दिनु भएन।
एकदम होइन। हजुर हजुर। अनि अर्को कुरो सँगसँगै म थप्छु, मेरो गाउँमा जुवा तास खेल्न पाउँदैन। जुवा तास चाडपर्वको बेला विशेष त्यो पनि गाउँको सुधार समितिसँग अनुमति लिएर मात्रै खेल्न पाइन्छ कि त्यो चाडपर्वको बेला कहिले कहिले होइन, नत्र खेल्न पाउँदैन। अनि यो काम गर्नलाई त ठुलो कुरो त चाहिँदैन नि त, परिवर्तन होइन र। अनि हामीले फेरि सहकारी सुरु गऱ्यौँ, हामीले यो अभियान चलायौँ। सहकारी सुरु गर्दा हाम्रो कन्सेप्ट के थियो भने सबैले बचत गर्न पाउने, तर गरिब दलित र महिलाले मात्रै ऋण लिनु पाउने कि उठाउनु त तलबाट हो नि त। मैले बुझेको समाजवाद त्यो हो कि सबैको स्रोत चाहिँ परिचालन गर्ने, तलबाट तलबाट सबैले उपयोग गर्दै आउने पद्धति हो नि त समाजवाद भन्ने होइन र।
लमजुङ जिल्लाभर यो तपाईँको यो समाजवादको फर्मुला लागू छ।
हजुर, हामीले फर्मुला सुरु गऱ्यौँ होइन।
अहिले त्यस कारण हामीले अहिले तपाईँको त्यहाँको गाडीमा तपाईँ हेर्नुहोस्, बस पोखराबाट एउटा आउने जाने गर्छ कि एउटा दिनको आउँछ एउटा जान्छ, त्यसको भरि चाहिँ तरकारी हालेर पठाउने, त्यो ट्र्याक्टरमा चाहिँ ढुङ्गा हालेर पठाउने, काठ हालेर पठाउने, न्युरो हालेर पठाउने। यदि कुनै गाउँपालिकाको एउटा वडा छ भने मेरो वडामा छ कि त्यो, म त वडा अध्यक्ष पनि होइन, मैले सरकारको त एउटा एक पैसा पनि मैले त के अरे चलन पाउँदैन होइन। हामीले नेपाल सरकारको सुविधा लिने अनुदान कृषि किसानहरूले पाउने अनुदान बाहेक अरू त लिँदैन, त्यो पनि नेपाल गभर्मेन्ट मार्फत होइन, सरकारी कार्यालय मार्फत, नत्र अरू छुट्टै हामीले न कसैले हालेको त छैन। त्यस कारण हामीलाई लागेको कुरो के
तपाईँले यो भयो समाज परिवर्तनका लागि खेल्नुभएको भूमिका।
हजुर
अब यति भन्दै गर्दा लमजुङमा जित्ने मै हुँ भनेर तपाईँले दाबी गर्दै गर्दा अब जनताको बिचमा पुग्नुभयो, समाजमा यसरी गर्नुभएको कामहरूको बारेमा पनि तपाईँले सुनाउनु भयो। अब लमजुङका जनताको त्यो त तपाईँले भनेका कुराहरू सामान्य कुरा तर महत्त्वपूर्ण कुरा हुन्, जीवनलाई परिवर्तन गर्ने सुरुवाती चरणका कुराहरू भए ती।
हजुर,
लमजुङ तपाईँ घुम्दै गर्दा लमजुङभरिका जनताको मुख्य समस्या चाहिँ 1 2 3, लमजुङका जनताको समस्या यो रहेछ, यो रहेछ, यो रहेछ, यो समाधान गर्नका लागि म सांसद भएँ भने यो यो पहल गर्न सक्छु भन्ने कुरा के पहिचान गर्नुभएको छ?
मैले तिनवटा कुरो फेल पारेको कि मैले जो मैले सोचेको थिएँ, म समुदायमा बस्दा मैले सोचेको थिएँ त्यो चिज पाएँ, मैले नौलो चिज पाइनँ। एक, गाउँको घरहरू खाली हुँदैछन्। एक, गाउँको नयाँ युवाहरू कोही पनि छैनन् हो। दोस्रो चिज, बाटाहरू छन्, कुनै पनि पक्की बाटो छैन हैन। मैले यो तिनवटा कुरा गरेँ, 1 2 3 भन्नुपर्दा। यो किन मैले जोड्न खोजेको भने यदि गाउँमा तपाईँको आम्दानीको स्रोतहरू हुने भयो भने गाउँ किन छोडेर सहर झर्छन्, सहरबाट किन विदेश जान्छन् हैन। हामीले गफ त गऱ्यौँ तर गाउँमै बस्ने वातावरण त बनाएनछ नि त। गफ त गऱ्यौँ, विदेशमा गएको हैन, यो जुन क्षमतावान जनशक्तिहरूलाई नेपालमा ल्याएर काम गर्ने वातावरण त बनाउन सकिएनछ नि त, एउटा पाटो। एक। दोस्रो कुरा, हामीले बनाएको संरचनाहरू जहाँ पनि कोर्ने हैन, तर कम्प्लिट कुनै नगर्ने हैन, हल्ला चाहिँ धेरै गर्ने, काम खासै नभएको देखियो नि त हैन। र मान्छेले न्यूनतम सुविधा पनि नपाउँदाखेरि राज्यबाट वितृष्ण भएको पाएँ हैन। मैले यो चिज मैले मेरो गाउँमा पनि देखेको थिएँ। म त भुइँ मान्छे, गाउँमा बस्ने मान्छे हो नि त हैन। यावत कुराहरूलाई फेसिलिटेसन गर्ने को त संस्था, कसले गर्यो त? जनप्रतिनिधि भनेको हैन फेसिलिटेसन गर्ने व्यक्ति होइन र, संस्था होइन र। तर उहाँले कहाँनिर गर्नुभयो त? मेरो प्रश्न त्यहाँनिर हो कि तिनै कुरालाई लिएर
यी तिनवटा कुरा, गाउँमा घर छ, रित्ता घर छन्, युवा कोही छैन, सडक बनेको छैन, यी तिनवटा चिजलाई तपाईँ यदि सांसद हुनुभयो भने तपाईँको कार्यकालमा गाउँका ती रित्ता घरमा मान्छे फर्किने वातावरण बन्छ, युवा गाउँमै बसेर स्वरोजगार बन्ने वा व्यवसाय उद्यम गर्ने वातावरण बन्छ र त्यो दुईटा चिज हुनका लागि आवश्यक सडक पूर्वाधारको जुन खनिएका धर्सालाई तपाईँले पूर्ण बनाउनुहुन्छ, यो तिनवटा काम गर्नुहुन्छ।
एक्ज्याक्टली एकदम एकदम तपाईँले भन्नुभयो जस्तो मेरो एउटा यहाँनिर के भने त्यो चाहिँ समस्या भएन। समाधानको कुरा हामीले भन्नुपर्दाखेरि चाहिँ गाउँमा बस्ने वातावरण हुनु पऱ्यो नि। जस्तो मैले के कुरो गरेको छु भने 1 लाख लोटसलको बिरुवा लमजुङभरि रोप्ने माथिल्लो एरियामा हैन, पहाडी एरियामा जहाँ खाली जग्गा छन्, मान्छेहरू खाली भइसकेका छन्। जब त्यसले आम्दानी दिन्छ नि मान्छे सबै माथि ओहिरिन फर्किन्छ, नम्बर 1। त्यो लगायत अरू जडीबुटीहरू र कृषिको खेतीहरू होइन व्यवसायीकरण गर्न सकियो भने मान्छेहरू फर्किन्छ। किनभने जग्गाहरू अझै छन् त होइन, घरहरू पनि छन् नि, मान्छे मात्रै नभए हो, मान्छे फर्काउनु त सकिन्छ नि त होइन। बजारमा ओभरलोड भएको छ, त्यो फर्काउने बित्तिकै बजार पनि व्यवस्थित हुन सकियो नि त होइन। विदेश गएको पनि साथीभाइ पनि फर्किनु भयो एक होइन। सडकलाई मैले के भन्न खोजेँ भने त्यो इन्टरप्रेनरसिपसँग जोड्नु पऱ्यो सडक कि। सडक खालि बाटो मात्रै बनाउनु ठुलो कुरो होइन, बाटो बनेपछि त्यसलाई आम्दानीको स्रोत बन्नु पऱ्यो, पढ्न जानुलाई सजिलो बनाउनु पऱ्यो, उपचार गर्न जान सजिलो बनाउनु पऱ्यो, भान्सा सस्तो बनाउनु पऱ्यो होइन र। त्यस कारण चाहिँ त्यसको लागि हामीले चाहिँ गभर्मेन्टको जुन एजेन्सीहरू छ नि, गभर्मेन्ट एजेन्सी, मन्त्रालय र तलको जनताको माग छ नि, त्यसको बिच सन्तुलन मिलाउने काम त यस एकदम।
पुलको रूपमा तपाईँले भूमिका खेल्नुहुन्छ। अब यति भन्दै गर्दा लमजुङ जिल्लामा तपाईँ नेपाली कङ्ग्रेसमा देशव्यापी रूपमा अस्ति पुसको 29 गतेसम्म नेपाली कङ्ग्रेस विभाजित भएको अवस्था थियो। चुनाव सुरु भयो, मनोनयन 6 गते मनोनयन भयो। त्यो पछाडि नेपाली कङ्ग्रेसका जो सत्ता गुमाउन पुग्यो कङ्ग्रेसको आन्तरिक सत्ता, उहाँहरू पनि अहिले मौन जस्तो हुनुहुन्छ। कतिपय नेताहरू खुलेर आफ्ना उम्मेदवारलाई जिताउन लागिराख्नु भएको छ। तपाईँको जिल्लाको कुरा गर्दाखेरि डाक्टर टकराज गुरुङ र तपाईँ बिचको जुन टकराव थियो नि हिजोका दिनमा, त्यो व्यवस्थित भइसक्यो। तपाईँलाई जिताउनको लागि उहाँ हिँडिरहनु भएको छ कि कङ्ग्रेसभित्रको त्यो पुस्तेनी रोग भन्छ नि, जिन्दगीभर कङ्ग्रेस भइरहने, रोगमा कहिल्यै नहाल्ने रोग छ भन्छन् कङ्ग्रेसभित्र, त्यो रोगले तपाईँलाई कतिको सताउँछ, त्यसमा कतिको डर छ तपाईँलाई?
यो पहिलो कुरो त केन्द्रमा पनि जुन विशेष महाधिवेशन भइरहेको थियो, हामीले एउटा डर के थियो भने पार्टी फुटेर होइन एक आपसमा हराउन लाग्छ कि भन्ने लागेको थियो, तर हाम्रो नेताहरूको सुझबुझले त्यो सबै व्यवस्थापन भएको देख्छु एक नम्बरमा। दोस्रो कुरो लमजुङको सन्दर्भमा अहिले कुनै प्यानलै छैन, कुनै गुट उपगुट नै छैन होइन। हाम्रो सभापति, वर्तमान सभापति डाक्टर टकराज गुरुङ होस्, चाहे त्यो पूर्व सभापति भेषबहादुर पौडेल होस्, अथवा केन्द्रीय सदस्य के अरे दिलबहादुर दाई किन होस् होइन, अथवा पूर्व सभापतिहरू चन्द्रबहादुर कुँवर, पूर्व सभापति तुलसीनारायण श्रेष्ठ, पूर्व सभापति के अरे कृष्णप्रसाद कोइराला होइन, अथवा पूर्व सभापति शङ्करकान्त जोशी, कोही पनि कसै बिचमा यसमा चाहिँ फरक मत छैन, एकदम
अभूतपूर्व एकता छ। टकराज गुरुङ लमजुङको कङ्ग्रेसको नेता हो, उहाँको नेतृत्वमा तपाईँको चुनावी अभियान चलिरहेछ,
चलिरहेछ,
ढुक्क हुनुहुन्छ जितिनेमा।
एकदम ढुक्क छु त्यो कुरोमा। के किनभने हाम्रो पार्टीभित्र कार्यकर्तामा एकदम उत्साह छ होइन, नेताहरू सबैजना खुसी हुनुहुन्छ, किनभने गमप्रसादले पाउँदा होइन यसपटक केन्द्रबाट न्याय भयो भन्ने पक्षमा सबै कार्यकर्ताहरू र जनता स्वयं खुसी हुनुहुन्छ।
गगन थापालाई चाहिँ तपाईँले राम्रैसँग पट्याउनु भएको रहेछ है।
यस्तो छ, तपाईँलाई एउटा कुरो म भनौँ, गगन थापा सभापति भएपछि मैले एकचोटि पनि भेट्न पाइनँ, विश्वप्रकाश शर्मालाई पनि मैले भेट्न पाइनँ होइन। पहिले के के गरिन्थ्यो, पहिले पनि मैले इच्छा गरेका थिएँ, मेरो पहुँच मैले सबैलाई भेट्दा पनि पुगेन होइन। यसपटक मैले उहाँलाई नभेटिकन टिकट पनि मैले लिन जानु परेन होइन, टिकट म जहाँ बसिरहेको थिएँ त्यहीँ पाएँ। भनेपछि कति मूल्याङ्कनको तौर तरिकाहरू कति व्यवस्थित भएर चाहिँ मैले जुन चाहना थियो नि, मलाई काङ्ग्रेसमा यस्तो हुनुपर्ने, यस्तो पद्धति हुनुपर्ने जुन
तपाईँ टिकट चाहियो भनेर कोही नेताको घर दैलोमा जानु भएन, कसैलाई भन्नु भएन, तर टिकट पाउनुभयो।
गइन यसपटक पाएँ।
ढाँट्दै हुनुहुन्छ क्या?
किन ढाड्नु, मैले ढाड्नु एकदम सत्य हो
सत्य कुरा हो त यो। कङ्ग्रेसमा यति सजिलै टिकट पाइन्छ?
होइन। खै मैले पाएँ के अरे यसपटक, बरु अघिल्लोपटक बेसी धाएको थिएँ पाइनँ, यसपटक धाएन पाएँ होइन। कहाँ मलाई लागेको कुरो किन नयाँ जेनेरेसनमा नयाँ पुस्ता भन्छ नि मान्छेले, नयाँ पुस्ता भनेको मान्छे मात्रै फेरेर हुँदैन कि पद्धति फेरिनुपर्छ।
त्यो पद्धति फेर्ने क्रम कङ्ग्रेसबाट सुरु भयो।
मैले एकदम त्यसो भएर
सुधार्यौँ कङ्ग्रेस, सुधार्छौँ अब देश भन्ने नारा।
हजुर, त्यसै भएर हामीले दाबी गर्न खोजेको यो हो कि मैले जुन टिकट पाएँ नि, म आफैले कल्पना गर्न सक्दिनँ कि मैले जुन ढङ्गले पाएँ होइन, यो जुन ढङ्गले मैले पाएको छु पाएँ, यो पाउँदाखेरि मलाई चाहिँ मैले यस्तो पनि हुन्छ र भन्ने लागेको थियो नि, भयो त होइन। यो चाहिँ अपत्यारोलो तर सत्य हो।
यसो भने अन्तिममा चाहिँ तपाईँहरूले अब अब की बार गगन सरकार नारा लगाइरहनु भएको छ। गगन थापा प्रधानमन्त्री बन्ने आधार, त्यो त सबभन्दा सुरुको पहिलो आधार भनेको त नेपाली कङ्ग्रेसले बहुमत वा सरकार बनाउने ल्याकत सहितको सिट ल्याउनु पर्यो र बहुमत आयो भने एकल सरकार भइहाल्यो, नत्र भने केही पार्टीलाई रिझाएर अघिल्लो पटकका जस्तै गठबन्धनको सरकार बनाउनु पर्ने अवस्था छ। गगन थापालाई सुरुमै प्रधानमन्त्री तोकेर जाँदा त्यसको लाभ 10-8 सिट बढ्ने त्यस्तो केही देख्नु भएको छ?
यस्तो हो, अब एउटा कुरा यो मैले दुईवटा पाटो देखाएको छु। एउटा कुरा चाहिँ हाम्रो अहिले सुधारिएको काङ्ग्रेस भनौँ न, बदलिसकेको काङ्ग्रेसले हाम्रो बदलावको एजेन्डासहित आएका छौँ हैन। हाम्रो सभापति गगन थापा, उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु पछाडि कारण उहाँसँग एजेन्डाहरू छन्, उहाँसँग भिजन छ। यत्तिकै बनायो होइन कि नेपाललाई बदल्न सक्छ भने उहाँसँग एउटा भिजन छ, हाम्रो पार्टीसँग भिजन छ। त्यो भिजनसहित एउटा कुनै त्यो भिजनलाई कार्यान्वयन गर्ने संस्था व्यक्ति कोही हो भने हाम्रो पार्टी सभापति हुनुहुन्छ गगन थापाज्यू। उहाँलाई चाहिँ प्रधानमन्त्री रूपमा अगाडि सार्यो भने मुलुकको मोहर फेर्न त सहिलो हुन्छ नि त, एउटा कुरा होइन। दोस्रो कुरा के हो भने यो बिचमा जति आयो नि अस्थिरताले नेपाल खायो कि, अस्थिर नहोस्। अब को प्रधानमन्त्री बन्छ, कसलाई बनाउँछ भन्ने मान्छेमा अन्यलता देखियो नि त। त्यो अन्यलतालाई चिर्नलाई पनि अहिलेको हाम्रो प्रधानमन्त्री चाहिँ
ए, कङ्ग्रेसको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्नुको कारण चाहिँ त्यो अस्थिर राजनीति अन्त्य होस् र नेपाली कङ्ग्रेसले प्रष्ट रूपमा चाहिँ फलानु व्यक्ति अब चुनावपछि प्रधानमन्त्री हो है भनेर एउटा सन्देश दिनु त्यो उद्देश्य हो।
हो। हजुर हो, प्रष्ट भयो नि त, स्पष्ट छ नि त होइन र। हामीले फलानु हुन्छ कि फलानु हुन्छ कि भनिराख्नु परेन नि त। अहिले एमालेको भन्छ नि त, फलानु हुन्छ कि फलानु हुन्छ कि फलानु, आफै घोषणा गरिरहेको छन् कि एमालेको साथीहरू। नहुने मान्छेहरूको त्यस्तो हुन्छ, नहुने दलको होइन। हामी त प्रश्न छौँ नि त, हाम्रो त अनुभवी।
भनेको प्रधानमन्त्री फागुन 21 को चुनावपछि प्रधानमन्त्री बन्ने दल नेपाली कङ्ग्रेस हो, प्रधानमन्त्री हुने व्यक्ति गगन थापा हुन् र गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसको एकल सरकार।
हजुर सरकार बन्छ, हजुर एकल सरकार बन्छ, त्यसले थिरता दिन्छ,
त तपाईँ यसो भन्नुहुन्छ,
सुशासन दिन्छ र भ्रष्टाचार मुक्त गर्ने
त्यही त सबै चिज दिन्छ, समाजवाद उन्मुख नेपालको संविधानले परिकल्पना गरेको समाजवादतर्फ अगाडि बढ्छ मुलुक, तपाईँहरूले यसो भन्नुहुन्छ।
उन्मुख हुन्छ। हजुर हजुर
तपाईँहरूले माहौलको सन्दर्भमा क्या, हुन त तपाईँको सभापति पोखरा जानुभयो, तपाईँ पनि पोखरै हुनुहुन्थ्यो, त्यहाँ अलिअलि देखियो, तर जसरी गगन थापाले आइसकेपछि जुन हिसाबले राष्ट्रिय रूपमा चाहिँ नेपाली कङ्ग्रेसको जुन माहौल बन्नु पर्थ्यो नि, चुनावी माहौल, त्यो चाहिँ बन्न सकेन क्या, कि हामीले नदेख्या हो?
हजुर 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 त्यस्तो होइन। एउटा कुरा के भने अब एउटा परिस्थिति पुरानो तरिकाले चलिराख्दाखेरि पुरानो ढर्राबाट हाम्रो पनि कमी कमजोरी भएकै हो होइन। हामी सत्तामा हुँदा हामीले हाम्रो कुनै न कुनै रूपमा हाम्रो काम गर्ने शैलीमा केही कमी कमजोरी भएकै हो। त्यसलाई सच्याएर आउँदाखेरि त हामीले अलिक ढिलाइ पनि भयो होइन, एउटा पाटो। अनि नयाँ रूपरेखा दिँदै गर्दाखेरि मान्छेले एकछिन त अल्मलिन्छ नि त होइन। अहिले एक किसिमले भन्यो भने मान्छेले नयाँ नयाँ कुरो गर्छ कि पुरानो दल पनि नेपाली काङ्ग्रेसै हो, इतिहास बोकेको, गौरवशाली इतिहास बोकेको, राणा पञ्चायतलाई फाल्न सक्षम भएको पार्टी हाम्रै हो। फेरि नयाँ भन्नुहुन्छ नि, नयाँ सोचका साथ, नयाँ लिडरसिपका साथ बदलाव ल्याउने पार्टी नयाँ त काङ्ग्रेसै हो त। ल कुन पार्टी छ ल भन्नुहोस् त? सबैभन्दा पछिल्लो समय अधिवेशन भएको, नयाँ नेता परिवर्तन भएको, ल कुनै अर्को देखाउनुहोस् त। अनि उनीहरूले यतिकै नयाँ भनेर पाइन्छ? देखिनु पऱ्यो नि त, त्यो त तथ्यसहित देखिनु पऱ्यो
त्यही त, त्यो त सबै चिज देखियो। अब माहौलको कुरो गरेँ क्या मैले, राष्ट्रिय रूपमा चाहिँ जुन माहौल छ नि,
होइन। माहौल पनि आएछ, किन नआउनु माहौल? हाम्रो कार्यकर्ता साथीहरू होइन, हिजो अल्मलिएका ढलमलिएका साथीहरू सबै यथास्थान हुनुहुन्छ होइन, कहीँ हल्लिनु भएको छैन। उहाँले त्यो नयाँपन खोज्नु भएको थियो, नयाँपन पैसा चाहिँ कहाँ हिँड्नु त नि होइन। अरू ठाउँमा जसरी अर्को पार्टीमा एमालेमा पहिरो गएको छ होइन, एउटा पहिरो गएको छ नि त एमालेभित्र होइन। रासोपा अल्मलिएको छ होइन, उनीहरू आफैभित्र अल्मलिएको छ। अनि त्यस्तो हजुर हजुर
रासोपा अलमलमा छ, तपाईँ त्यसो भन्नुहुन्छ। बालेन शाहको पूर्व पश्चिम यात्राको दृश्य देख्नुभयो होला, मैले सोधेको तपाईँलाई त्यही हो, त्यस्तै दृश्य नेपाली कङ्ग्रेसको चाहिँ कहिले देखिन्छ भने के?
त्यो दृश्य यसो हो नि, भोटर भोट नभएको मान्छेहरू अब हल्ला मात्रै गरेर हुलमुलमा दौडिनुलाई मात्रै त्यो राम्रो देखिनु भएन नि, होइन? कन्सेप्टको साथ आउनु पऱ्यो क्या, भिजनका साथ, स्पष्ट मार्गनिर्देशन साथ लम्किनु पऱ्यो नि, होइन र? म्यापको साथ आउनु पऱ्यो नि।
भनेको अब गगन थापा आउँछन्, म्याप सहित आउँछन् देशव्यापी माहौल बनाउन।
आउँछ आउँछ। उहाँले म्याप तयारी भइसकेको छ काङ्ग्रेसको प्रष्ट रूपमा, होइन? म्याप जस्तो छ ग्राउन्डमा त्यही देखिने छ, ग्राउन्डमा जे छ त्यही म्याप हुनेछ काङ्ग्रेसभित्र। अब म्याप र ग्राउन्ड फरक फरक हुँदैन काङ्ग्रेसभित्र। अब
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं लमजुङबाट नेपाली कङ्ग्रेसका तर्फबाट उम्मेद्वार बन्नुभएका गमप्रसाद गुरुङ। उहाँसँग हामीले उहाँको जित्ने आधार र राष्ट्रिय रूपमा गगन थापाको आवश्यकता र औचित्यको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री तोक्दै गर्दा उहाँले अब देशव्यापी रूपमा बनाउने माहौल कस्तो बन्छ र लमजुङमा त्यो माहौलको असर प्रभाव सकारात्मक के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।